प्रारम्भिक मतदाता नामावलीका रूपमा रहने क्रियाशील सदस्यतामै माथा पच्चिसी गरेका कांग्रेस नेताहरूलाई राम्रैसँग चुनाव लागिसकेको छ। अघिल्लो पुस्ताका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल पार्टी सभापति बन्ने दौडमा हुनुहुन्छ। क्रियाशील सदस्यता वितरण गर्दा नै आफ्ना कसरी बढी पार्न सकिन्छ भनेर लागेका नेताहरू सके केहीलाई समूह परिवर्तन नै गराउन समेत छलफलमा जुटेका छन्। तर देखिने तहमा भने समूह परिवर्तनको विषयले आकार लिइसकेको छैन। नेताहरू सम्पर्क कार्यालय खोलेर होस् वा आफ्नै घरमा स्थानीय स्तरका कार्यकर्तालाई सहज रूपमा पहुँच स्थापित गराएर उनीहरूसँग समेत नजिकिने प्रयास गरिरहेका छन्। महाधिवेशन नजिकिँदै गर्दा नेताहरूको घरमा कार्यकर्ताहरूको भिड लाग्ने गरेको छ। आफूलाई समूहमा राख्न दबाब दिनेदेखि तपाई सभापति बन्नु पर्यो भनेर नेताहरूको घर धाउने कार्यकर्ताहरूको भिड पनि निकै बढेको छ। सभापति कोइरालाकी सहयोगी मृदुला कोइराला महाधिवेशन नजिकिँदै जाँदा कार्यकर्ताहरूको घरमा भिड लाग्नु स्वाभाविक भएको बताउँदै संविधान निर्माण कोइरालाकै नेतृत्वमा भएकाले अब त्यसको कार्यान्वयनका लागि पनि पार्टीमा कोइरालाकै नेतृत्व जरुरी रहेकाले उहाँ पुनः उम्मेद्वार बन्ने मनस्थितिमा रहेको बताउँछिन्।
आउने जति जम्मै साथीहरूको आकाङ्क्षा के छ भने सुशील दाईकै नेतृत्वमा संविधान जारी भयो, त्यसैले अब सुशील दाई नै फेरि एकचोटि पार्टीको सभापति सुशील दाई लड्नुपर्छ, फेरि नेतृत्व दिनुपर्छ भन्ने अधिकांश साथीहरूको चाहना चाहिँ मैले पाएको छु। भेटेर अब उहाँहरूलाई त के छ भने अधिवेशन आएको छ, त्यति लामो कुरा हुँदैन, एउटा उहाँहरूको एउटा कन्फिडेन्ट भनौँ न, त्यो बिल्टअप गर्ने कुरा हो। नेतालाई भेटेपछि ल हामीले कुरा गऱ्यौँ, हामीले भेट्यौँ, के हो लाइन हामीले पायौँ भन्ने कुरा होला नि उहाँहरूको बिचमा, र खुसी भएरै जानुहुन्छ।
पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाका सहयोगी भानु देउवाले पनि पार्टीलाई बलियो र क्रियाशील बनाउन देउवालाई सभापति बन्नुपर्ने प्रस्ताव कार्यकर्ताले गर्ने गरेको बताउँछन्। 3 बजेपछि सम्पर्क कार्यालय र बिहान घरमै देउवाले कार्यकर्ताहरू भेट्ने गर्नुहुन्छ। एक चरण पश्चिम, पूर्व र केही मध्य तराई जिल्लाहरूको समेत भ्रमण सकेर फर्किएका उपसभापति रामचन्द्र पौडेलको पनि घरमा बिहान बेलुका भिड नै लाग्ने गरेको छ। पौडेलका सहयोगी चिरञ्जीवी अधिकारी पार्टीभित्र कायम 60-40 को भागबण्डा अन्त्य गर्नका लागि पौडेललाई अघि सर्न कार्यकर्ताले प्रस्ताव गर्ने गरेको बताउँछन्।
केन्द्रीय नेतृत्व तथा प्रतिष्ठानबाट जुन किसिमको कार्यक्रमहरू भयो त्यो पार्टीले एक नम्बर बनाउन पनि सफल भयो। अब पनि तपाईँले पार्टीको नेतृत्व दिएर पार्टीलाई यसरी नै चलायमान बनाउनुपर्छ भन्ने आम कार्यकर्ताहरूको धारणा छ। पार्टीमा देखिएको जुन किसिमको 60-40 को एउटा पार्टी, एउटै पार्टी पनि दुईवटा पार्टी हो कि जस्तो भान हुन्छ। आम कार्यकर्ता, दुःख पाएका कार्यकर्ताहरू र सच्चा कार्यकर्ताहरूले के अरे मौका नपाएको अवस्थामा 60-40 को भागभण्डाले गर्दा उनीहरूको त्याग र तपस्या कुण्ठित भएको अवस्थामा त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने आम कार्यकर्ता धारणा छ। उहाँको पनि त्यही छ।
13औं महाधिवेशन नजिकिँदै गर्दा नेताको वरिपरि बढ्ने भिड र कार्यकर्ताको भिड देखेर नेतृत्वका लागि उत्साहित नेताहरूले मुद्दामा भने भिन्नता देखाउन सकिरहेका छैनन्। इमेज समाचारका लागि सहकर्मी राममान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।